मिसन 753मा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी देशभरको पछिल्लो मत परिणामको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ र 753 तह निर्वाचन मध्ये यति बेला हेर्ने हो भने 45वटा जिल्लाको पूर्ण रूपमा मत परिणाम आइसकेको छ भने अन्य जिल्लाहरूको आउने क्रम बाँकी नै रहेको छ। हामी यहाँहरूलाई प्रत्येक पल पलको खबर यहाँ बीच सम्प्रेषण गरिरहेका छौँ र पछिल्लो मत परिणामको बारेमा जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, आजबाट नयाँ कार्यकाल सुरु हुँदैछ। पालिकाहरूमा नयाँ जनप्रतिनिधिको 5 वर्षे कार्यकाल आजदेखि सुरु भएको छ। 2074 सालमा चुनिएका जनप्रतिनिधिको कार्यकाल गए रातिदेखि सकिएसँगै नयाँ जनप्रतिनिधिको कार्यकाल आजदेखि सुरु भएको हो। तर नयाँ कार्यकालका लागि भएको चुनावमा केही ठाउँको नतिजा आउनै बाँकी छ। धेरैजसो ठाउँको भने अन्तिम नतिजा आइसकेको छ। चुनावको अन्तिम नतिजा नआए पनि जनप्रतिनिधिको कार्यकाल आजैदेखि सुरु भएको मानिने निर्वाचन आयोगले जनाएको छ। संविधानत पालिकामा जनप्रतिनिधि विहीन हुन नहुने र पद रिक्त हुँदा सेवाग्राहीका काम प्रभावित भएमा के गर्ने भन्ने अन्यल देखिए पनि जेठ 5 गते अगावै चुनाव भइसकेकाले कानुनी रूपमा खास समस्या नपर्ने र व्यवहारिक पक्षमा सरकारले आवश्यक सहजीकरण गर्ने पनि निर्वाचन आयोगले जनाएको छ। निर्वाचित जनप्रतिनिधि मध्ये नगरका मेयर र गाउँपालिकाका अध्यक्षले कार्यभार सम्हाल्नु अगावै निर्वाचित भएको 7 दिनभित्र जिल्ला न्यायाधीशबाट पद तथा गोपनीयताको शपथ लिनुपर्ने हुन्छ। मेयर र अध्यक्षले शपथ लिएको 7 दिनभित्र गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकाको उम्मेद्वार, वडा अध्यक्ष तथा गाउँ तथा नगरसभाका सदस्यहरूले शपथ लिनुपर्ने कानुनी व्यवस्था छ। 2074 सालमा 753 पालिकामा चुनिएका जनप्रतिनिधिको कार्यकाल जेठ 5 गते सकिने भएपछि नयाँ जनप्रतिनिधि चुन्न गएको 30 गतेको चुनाव भएको थियो र 753 पालिकामा मेयर, अध्यक्ष 753 तथा उपमेयर तथा उपाध्यक्ष गरी 753 जना, त्यसै गरी 6743 वडा अध्यक्ष, त्यसै गरी 6743 महिला सदस्य र 6743 दलित महिला सदस्य र 13,486 जना खुल्ला वडा सदस्य गरी 35,221 जना जनप्रतिनिधि रहने व्यवस्था छ। देशभर 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका र 6,743वटा वडा रहेका छन्। दर्शकवृन्द, यहाँहरूलाई हामीले जानकारी गरायौँ। यो सँगसँगै पछिल्लो जानकारी पनि गराउँ। विशेष गरी स्थानीय तह निर्वाचनको 200 नगरपालिका र 419 गाउँपालिका गरी 619 पालिकाको नतिजा सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार नेपाली कङ्ग्रेसले 99 नगरपालिका र 176 गाउँपालिका गरी 275 पालिका प्रमुखमा निर्वाचित भएको छ। एमाले 57 नगरपालिका प्रमुख र 113 गाउँपालिकाका अध्यक्ष गरी 170 गाउँपालिकामा विजयी भएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले 20 नगरपालिका र 92 गाउँपालिका गरी 112 स्थानीय तहको नेतृत्वमा निर्वाचित भइसकेको छ। यो जानकारी यहाँहरूलाई हामीले गरायौँ र हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त जोडिन्छौँ नै, त्यस सँगसँगै केही ठाउँका जनप्रतिनिधि जहाँ निर्वाचित भइसक्नु भएको छ उहाँहरूसँगको कुराकानी पनि यहाँहरूबीच हामीले बेला बखत राख्दै आएका छौँ। यति बेला भने हामी 1 नम्बर प्रदेशको भोजपुरको अरुण गाउँपालिका जहाँको मत परिणाम, अन्तिम मत परिणाम आइसकेको छ र त्यहाँ नेपाली कङ्ग्रेसका तर्फबाट अध्यक्ष शालिग्राम खत्री विजयी भइसक्नु भएको छ। उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले यहाँलाई अध्यक्ष भनेरै सम्बोधित गरिसकेँ किनभने यहाँ नवनिर्वाचित भइसक्नु भएको छ। केही समय पछाडि सम्भवतः यहाँले आज भोलि नै पनि यहाँले शपथ पनि लिने कार्यक्रम होला। के छ यो जित पछाडि यहाँमा खेलेका कुराहरू, अब मैले विगतमा जे जे कुराहरू घोषणापत्रमा राखेँ त्यसलाई मैले कसरी पुरा गर्नुपर्छ भन्ने कुरा लगायत अहिले मनमा यहाँको कुरा के खेलिरहेको छ एकचोटि बताइदिनुहोस् न।
अब तत्कालीन यो अरुण गाउँपालिकाका अब पहाडी भेगको गाउँपालिका भएको हुनाले विगत दिनमा निर्वाचित पदाधिकारीहरूले गरेका कामहरू राम्रा छन्, तथापि पनि गाउँमा धेरै समस्यालाई सम्बोधन गर्न सकिराखेको छैन। मैले चाहिँ अब बाटोको चाहिँ टिङ्गा चुनाव इटहरी जोड्ने बाटो चाहिँ एकदम महत्त्वपूर्ण छ। स्थानीय जनतालाई चाहिँ सरोकारको विषय छ। बाटोको बारेमा चाहिँ अवधारणा राखेको छ। शिक्षा स्वास्थ्यमा चाहिँ अब छ, स्वास्थ्यमा चाहिँ धेरै भवनहरू बन्न बाँकी छ। भवन निर्माण र चाहिँ स्वास्थ्य कर्मीको चाहिँ आवश्यकतालाई पूर्ति गरेर औषधि उपचारको व्यवस्थापन छ। शिक्षामा चाहिँ 11-12 कक्षा सञ्चालन छ। एउटा बिए कक्षाको चाहिँ आवश्यकता छ, त्यसलाई चाहिँ तत्कालै अब कलेजको चाहिँ स्थापना गर्ने। कृषिमा चाहिँ आधारित धेरै जनताहरू चाहिँ कृषिमा आधारित छन्। कृषिको चाहिँ राम्रोसँगले व्यवस्थापन गर्न सकिएको छैन। कृषकहरूलाई चाहिँ आय आर्जनको लागि पकेट कार्यक्रमहरू ल्याएर चाहिँ उनीहरूको जीवनस्तरमा परिवर्तन गर्ने कृषिको चाहिँ कार्यक्रम छ। लगायतका चाहिँ अब भौतिक संरचनाहरू चाहिँ छैनन्, गाउँपालिकाको भवन छैन, वडामा भवन छैन, यी भवनहरूको चाहिँ निर्माण चाहिँ गर्ने र यिनै विषयहरूमा चाहिँ हाम्रो ध्यान आकृष्ट हुन्छ र केही परिवर्तनको खाका कोर्ने लक्ष्य राखेका छ।
जस्तो यसभन्दा अगाडि 74 सालको निर्वाचनमा पनि यस गाउँपालिकाबाट नेपाली कङ्ग्रेसले नै विजय हासिल गरेको थियो, त्यसको विरासत यहाँले यसपटक जोगाउनु भएको छ फेरि। तर 74 सालमा जे जति काम भए, यता जे जति काम भए त्यसका जस अबजस कङ्ग्रेसले लिँदै गर्दा तपाईँको नि भागभन्डामा पर्ला। अब यति चाहिँ काम गर्न बाँकी थियो त्यस बेलामा, त्यो चाहिँ मैले पुरा गर्छु, या त्यो बेलामा कमी कमजोरी यति रहे त्यो कमी कमजोरी म अब गर्दिनँ भन्ने कुरा त्यस्ता केही छन् यहाँसँग?
अघिल्लो पालामा गर्दै गरेका अब धेरै कामहरू चाहिँ अधुरा छन्। बाटोको चाहिँ छ, भवनहरूको काम छ, चाहिँ अधुरा कामहरूलाई चाहिँ पुरा गर्ने लक्ष्य छ। र अब त्यस बेला गरिएका चाहिँ अब मैले त्यहाँ हेर्नुपर्छ, गरिएका चाहिँ धेरै कुराहरूलाई निरन्तरता दिने र अब थप आवश्यकता भनेको चाहिँ अब विद्युतको चाहिँ समस्या सम्पूर्ण चाहिँ निराकरण भइसकेको छैन, स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ, खानेपानीको समस्या छ लगायतका यी समस्याहरूलाई चाहिँ सम्बोधन गरेर एउटा समृद्ध नेपालको जुन एउटा सपना छ त्यसलाई चाहिँ यो अरुणलाई यो कार्यकालभित्र चाहिँ एउटा नमुना गाउँपालिकाको चाहिँ घोषणा गर्न सक्छु भन्ने हिसाब किताब मैले राखेको छु।
जस्तो यसभन्दा अगाडि अध्यक्षज्यूले जति काम गर्नुभयो त्यो कामको आधारले यसपटकको जित हो कि तपाईँको व्यक्तिगत, तपाईँको आफ्नो व्यक्तिगत, तपाईँ जस्तो हुनुहुन्छ तपाईँका विगतका कामले पनि तपाईँलाई अहिलेको यो जित हासिल गराउन सफल भएको के हो मेन कारण, तपाईँको जितको पछाडिको कारण?
अघिल्लो चाहिँ हामीले अध्यक्ष उपाध्यक्ष लगायत 6वटा वडामा चाहिँ नेपाली काङ्ग्रेसले जितेका थियौँ, एउटा वार्ड चाहिँ बाँकी थियो। यसपटक चाहिँ हामीले 4वटा वार्ड माओवादीले जितिरहेको र एउटा वार्ड चाहिँ एमाले जितिराखेको अवस्था र नेपाली काङ्ग्रेसले अध्यक्ष उपाध्यक्ष र दुईवटा वार्ड मात्रै जितिरहेको अवस्था छ। र यस अवस्थामा चाहिँ अब मैले विगतको चाहिँ लगानी छैन भन्न पनि कुरा हुँदैन, चाहिँ विगतको लगानी पर्याप्त छ। अब त्यसलाई पर्याप्त जनताले नठानेको र यसरी जाने परिवर्तनको खाका कोरेका हुन् कि भन्ने पनि लाग्छ। र चाहिँ 4-4वटा वार्ड माओवादीले चाहिँ जितिरहँदा गाउँपालिका अध्यक्ष जित्दाखेरि केही चाहिँ जनताले ममाथि जाने विश्वास र आश पनि गरेका हुन् भन्ने मलाई लाग्छ।
जितपछि पक्कै तपाईँ उत्साहित हुँदै हुनुहुन्छ, त्यो स्वाभाविक पनि हुन्छ। आफूलाई चुनौतीको रूपमा चाहिँ के देख्नु भएको छ? अब मेरो 5 वर्ष कार्यकाल चाहिँ मेरा मुख्य चुनौती के के हुन् भन्ने यहाँलाई लाग्छ?
एक त जाने बहुमत चाहिँ आइराखेको छैन। अब त्यसलाई चाहिँ सबै राजनीतिक दलहरूसँग सहकार्य गर्ने, विज्ञहरूसँग सरसल्लाह लिने र त्यसैको आधारबाट चाहिँ अगाडि बढ्ने चाहिँ महत्त्वपूर्ण चाहिँ चुनौती चाहिँ छ भने अब चाहिँ यस अरुणमा रहनुभएका बाहिर बस्नुभएका जे जति चाहिँ विद्वत्तहरू हुनुहुन्छ उहाँहरूको सहकार्य, राजनीतिक सहकार्य र विभिन्न पार्टीको सहकार्य बाट यो चाहिँ हामीले परिकल्पना गरेका जाने र घोषणापत्रमा उल्लेख भएका काम पुरा गर्नलाई नै मेरो चुनौती रहन्छ।
अन्त्यमा मेरो यो अन्तिम प्रश्न यहाँसँग, विशेष गरी समग्र भोजपुरको अवस्था हेर्ने हो भने जहिले पनि यस जिल्लामा वामपन्थीहरूले नै जितेको देखिन्छ, कहिले नेकपा एमाले, कहिले माओवादीले जितेको देखिन्छ। यसभन्दा अगाडि माओवादीले पनि जितेको छ प्रत्यक्षतर्फ हेर्ने हो भने। यसपटक तपाईँले यो अरुण गाउँपालिकामा चाहिँ कङ्ग्रेसको त्यस्तो के छ जसले गर्दाखेरि चाहिँ हरेक पटक गाउँपालिकामा कङ्ग्रेसले नै जित हासिल गर्ने खास कारण के हो, यसको पछाडिको कारण चाहिँ?
अब हामी स्थायी बसोबास गर्ने र दिगो राजनीति गरेर बस्ने, जनविश्वास दिलाउन सक्ने, चुनाव हारे जिते जनतासँग जाने भएको पनि कारण हुन सक्छ। र अब यो भोजपुरमा जाने तपाईँको जाने अब अन्य क्षेत्रमा पनि मैले भन्दा पनि समुद्रमा चाहिँ निर्वाचन पछाडि चाहिँ अन्तर्घात भयो भन्ने चाहिँ शब्दहरू प्रयोग भइरहन्छन्। यहाँ अत्यन्त अन्तर्घातको जुन रोग छ, प्रत्यक्ष वा अप्रत्यक्ष अन्तर्घातको रोगलाई निराकरण गर्न हामी यहाँ बसोबास गर्ने मान्छेहरूले चाहिँ जनविश्वासमा चाहिँ केही मन जित्न सकेको कारणले यहाँ जित्दै गरे हो जस्तो लाग्छ।
हस्, यहाँलाई यो कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अरुण गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष शालिग्राम खत्री। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। पछिल्लो उहाँको जितसँगै अबका उहाँका कार्ययोजना कसरी पुरा गर्नुहुन्छ, उहाँले घोषणापत्रमा विगतमा जे भन्नुभयो अब कसरी चाहिँ अगाडि बढ्नुहोला भन्ने विषयमा उहाँसँग हामीले जिज्ञासा राखेको थियौँ। सबिना, के छ यस पछाडिका केही अपडेटहरू?
राजीव, अहिले भर्खरै हाम्रा टिभी जर्नलिस्टद्वारा भाइबर मार्फत केही जानकारी प्राप्त भएको छ, जसमा सर्लाही र भीमेश्वरको अपडेट हामीसँग रहेको छ। र सर्लाहीको भन्नुपर्दा सर्लाहीको हरिवर नगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रका रमेश बुढाथोकी कमल विजय भएका छन्। त्यस्तै गरी उपमेयरमा भने नेकपा एमालेकी हरिमाया घलान विजय भएको छ। यो त रह्यो सर्लाहीको अपडेट। मेयर उपमेयरमा गठबन्धन र नेकपा एमालेबाट विजय भएको नाम रहेको छ। र यसै गरी दोलखाको भीमेश्वर नगरपालिकाको नि अपडेट मसँग रहेको छ। र दोलखाको भीमेश्वर नगरपालिकामा गठबन्धनका उम्मेद्वार ईश्वर नारायण महानन्द र एमालेकी कमला बस्नेत निर्वाचित हुनुभएको छ। र त्यसै गरी मसँग अर्को अपडेट पनि अहिले आइसकेको छ, जहाँ नेपालगञ्जतर्फ जाउँ। नेपालगञ्जको उपमहानगरपालिकाको मेयरमा सत्ता गठबन्धनकै तर्फबाट नेपाली काङ्ग्रेसका प्रसाद विष्ट निर्वाचित हुनुभएको छ। उहाँले 23,460 मतसहित उनी निर्वाचित भएको छ। र अहिले हालसम्म र अर्को नगरपालिका छ जो जनकपुरतिर तर्फ जाउँ। जनकपुरको धनुषाको नगरायन नगरपालिकामा नेपाली काङ्ग्रेसका मेयर र नेकपा एमालेका उपमेयर निर्वाचित भएका छन्। मेयरमा विनय कुमार यादव छिनो मतान्तरले निर्वाचित भएका छन्। उनले 5,556 मत ल्याएर धनुषाको नगरायन नगरपालिकाका मेयरको जित हात पार्न सफल भएको छ। राजीव, अहिले मसँग यही अपडेट रहेको छ।
विशेष गरी सबिना, अहिले समग्र देशभरको पछिल्लो अवस्था मत परिणामहरू आउँदै गर्दा हरेक स्थानमा हेर्ने हो भने धेरैजसो स्थानमा भन्नुपर्छ गठबन्धनको प्रभाव परेको पनि देखिन्छ। तपाईँले अहिले जहाँ जहाँको मत परिणाम बताउँदै गर्दा त्यहाँ पनि त्यही अवस्था देखिएको छ। हामीले दर्शकहरूलाई जानकारी गराउँ, विशेष गरी अहिलेसम्म 45वटा जिल्लाको अन्तिम मत परिणाम आइसकेको छ। अझै केही जिल्लाको भने बाँकी नै रहेको छ। र मैले सर र म अलिकति नाम यो पढेर म यहाँहरू बिच राख्छु। विशेष गरी दार्चुला, हुम्ला, डडेलधुरा, डोटी, रोल्पा, रुकुम, पूर्वी रुकुम, त्यस्तै गरी मुस्ताङ, म्याग्दी, मनाङ, ओखलढुङ्गा, सङ्खुवासभा, भोजपुर, रसुवा, डोल्पा, ताप्लेजुङ, त्यसै गरी तेह्रथुम, जाजरकोट, सोलुखुम्बु, खोटाङ, धनकुटा, पाँचथर, पर्वत, लमजुङ, स्याङ्जा, गुल्मी, प्युठान, दैलेख, बैतडी, त्यसै गरी सिन्धुपाल्चोक, जुम्ला, रुकुम पश्चिम, मुगु, सल्यान, सुर्खेत, गोर्खा, नवलपरासी पूर्व, बागलुङ, अर्घाखाँची, नवलपरासी पश्चिम, बर्दिया, रोल्पा र बझाङका यी जिल्लाहरूमा पूर्ण मत परिणाम आइसकेका छन् र त्यहाँको अन्तिम नतिजा आइसकेको छ। अन्य स्थानको आउने क्रम जारी नै रहेको छ र हिजो बेलुकासम्मका कुरा भन्यो भने निर्वाचन आयोगले भनेअनुसार 80% अन्तिम मत परिणाम आइसकेको छ। अब करिब 20% छ, त्यसमा पनि केही कम भइसकेको हुनुपर्छ। यति बेला भने हामी सबिना, हामी रामेछापतर्फ लाग्छौँ। रामेछापबाट टिभी जर्नलिस्ट अनिता थापा मगर यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अनिता, पछिल्लो रामेछापको मत परिणाम के छ, जानकारी गराउनुहोस्।
हजुर, प्राप्त छ, जसमा रामेछाप नगरपालिका हासिल गरेको छ। खारदेवी गाउँपालिका जो हिजो बेलुका मात्रै यो चाहिँ सम्पन्न भएको भन्ने खबर प्राप्त भएको थियो। त्यहाँ चाहिँ गठबन्धनलाई नै हराएर नेकपा एमाले टिम नै विजय भएको छ। यो जानकारी गराउन चाहन्छु। उमाकुण्ड गाउँपालिकामा अध्यक्षमा नेकपा एमालेको तर्फबाट विजयी हुनुहुन्छ भने नेकपा नेपाली कङ्ग्रेसको तर्फबाट उपाध्यक्षमा विजयी हुनुभएको छ। त्यसै गरी मैले गोकुलगङ्गा गाउँपालिकामा नेपाली कङ्ग्रेसको टिम नै विजयी हुनुभएको छ। सुनापति गाउँपालिकामा पनि त्यहाँ नेकपा माओवादीको टिम नै विजय भएको छ। त्यसै गरी लिखुतामाकोशी गाउँपालिकामा नेपाली कङ्ग्रेसले अध्यक्ष आफ्नो पोल्टामा पार्न सफल भएको छ भने उपाध्यक्ष नेकपा एमाले आफ्नो हातमा पार्न सफल भएको छ। जिल्लाको समग्र अवस्था भन्दा चुनावी माहौलको त्यो व्यस्त अवस्था अब चाहिँ केही कम हुन थालेको छ। यही नै जानकारी गराउन चाहन्छु।
अब कतिवटा गाउँपालिकाको अन्तिम मत परिणाम आउन बाँकी हो पालिकाहरूको समग्र?
हजुर, हाम्रो चाहिँ अब समग्रमा अहिलेसम्म चाहिँ अब खानादेवी गाउँपालिका बाँकी थियो, त्यो पनि हिजो बेलुका हामीलाई चाहिँ बिहान सबै जानकारी प्राप्त भएको हो। हिजो बेलुकासम्म सबै आइसकेको हुनाले रामेछाप जिल्लामा चाहिँ सबै पालिकाहरूको चाहिँ मत परिणाम सार्वजनिक भइसकेको छ। राजीव।
यसपटक 74 सालको निर्वाचनलाई फर्केर हेऱ्यो भने कहाँ कहाँ नयाँ दलहरूले विजय प्राप्त गरे, के छ अवस्था?
हजुर।
अहिले पछिल्लो निर्वाचन मत परिणाम जुन अन्तिम मत परिणाम आइसक्दाखेरि कुन कुन गाउँपालिका या नगरपालिकामा चाहिँ विगतको विरासत कसले गुमाए भनेर भन्यो भने तपाईँसँग त्यस्तो डाटा केही छन्?
रामेछापको सन्दर्भमा त्यस्तो धेरै त छैन, त्यस्तो त छैन। विशेष गरी रामेछाप नगरपालिकामा चाहिँ योभन्दा अगाडि पनि नेपाली कङ्ग्रेसले विजय हात पारेको थियो भने यो वर्ष पनि नेपाली कङ्ग्रेसले जितेको छ। मन्थली नगरपालिकामा पहिला पनि नेकपा एमाले नै दुई सिटै मेयर र उपमेयरको सिट नै जित्न सफल भएको थियो भने यसपालि पनि नेकपा एमाले नै जितेको छ।
धन्यवाद अनिता यो जानकारीका लागि। हामीसँग हुनुहुन्थ्यो रामेछापबाट टिभी जर्नलिस्ट अनिता थापा मगर र हामीले यो रामेछापको पछिल्लो मत परिणाम, अन्तिम मत परिणाम सबैको आइसकेको भनेर अनिताले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जोडिरहेका छौँ र पछिल्लो मत परिणामको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। अब करिब करिब 45वटा नगरपालिकाको मत परिणाम सकिएसँगै अब केही जिल्लाहरूको मात्रै अन्तिम मत परिणाम आउन बाँकी छन्। त्यसको पनि आज बेलुकासम्म करिब करिब धेरैको आउन सक्ने आकलन गरिएको छ भने विशेष गरी महानगरका र रोकिएका विभिन्न कारणले रोकिएका निर्वाचन पालिकाहरूको सन्दर्भ कुराकानी गरौँ, त्यसको बाँकी अन्तिम मत परिणाम भने आउन बाँकी छ, जुन आउने क्रममै रहेको देखिन्छ। सबिना, के छ अरू पछिल्लो अपडेट?
भर्खरै मसँग नेपालगञ्ज र दोलखाकै लेटेस्ट अपडेट मसँग आएको छ र नेपालगञ्जको मेयरमा काङ्ग्रेस र उपमेयरमा जसपाले जित हात पार्न सफल भएको जानकारी प्राप्त भएको छ। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका प्रसाद विष्ट र उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राई विजय भएको छन्। यहाँ जसपाले उपमेयरमा जित हासिल गरेको छ। राजीव, यसरी समग्र रूपमा हेर्दा जसपाले पनि थुप्रै स्थानमा जित हात पार्न सफल भएको छ। यसमा तपाईँ के भन्नुहुन्छ? जसपाले अब पछिल्लो अब आउने समयमा साँच्चै नै यो स्थान कायम राख्ला?
पक्कै पनि विगतको तुलनामा हेर्ने हो भने स्थानीय तहको निर्वाचनमा यति बेला मधेस केन्द्रित दल जति बेला भनिन्थ्यो अहिले त धेरै राष्ट्रिय दलकै रूपमा पनि रहेका छन्। उनीहरूको यो जति सोचिएको थियो, जति अपेक्षा गरेको थियो त्यो तुलनामा कम भएको देखिन्छ। नेपालगञ्जको सन्दर्भमा तपाईँले जुन अन्तिम मत परिणाम राख्नुभयो, जसमा हेर्ने भने नेपालगञ्जमा यसभन्दा अगाडि राप्रपाका धवल शमशेर राणाले जितेको ठाउँ पनि हो, तर यति बेला राप्रपाले त्यो विरासत भने गुमाएको छ। यसर्थ त्यहाँ के भन्न सकिन्छ भने राप्रपाको त्यहाँ धवल शमशेर एउटा व्यक्तित्वको कारणले गर्दा पनि जित भएको रहेछ कि भन्ने अहिले चाहिँ आकलन गर्न सकिन्छ। हामी सबिना यति बेला उदयपुरको बेलका नगरपालिकाको नवनिर्वाचित मेयरसँगको कुराकानी हामी राख्छौँ। विशेष गरी त्यहाँ नेपाली कङ्ग्रेसका अशोक कार्की विजयी हुनुभएको छ, उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। अशोकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
अनि यहाँलाई धेरै धेरै बधाई पनि छ र अब यहाँको यो जितसँगै यहाँले दिने यो जितले दिएको सन्देश के हो भन्ने यहाँलाई लाग्छ? किनभने यसभन्दा अगाडि यस नगरपालिकाबाट तपाईँ पराजित हुनुभएको थियो, सँगसँगै अहिले जसलाई यहाँले हराउनु भएको थियो छ भनौँ, उहाँले त्यसभन्दा अगाडि जित्नु भएको थियो। यसले के सन्देश दियो अहिले?
हजुर हजुर, धन्यवाद छ यहाँलाई। पहिले कुरो त वास्तवमा बेलुका नगरवासीले बेलुका भएको अहिले परिस्थितिलाई परिवर्तन चाहेकै हुन् र पहिले पनि म उहाँसँग चुनाव चाहिँ हिजो पनि 74 म चुनाव लडेकै मान्छे नेपालीका तर्फबाट म चाहिँ ढिलो मतले पराजित हुन गएँ। त्यो हाम्रो आन्तरिक पार्टीको परिस्थिति मिलाउन नसकेरै हो। र अहिले अब अहिलेको जनताको बेलुकावासीको माग वास्तवमा परिवर्तन पनि हो, जसले उहाँलाई सम्बोधन गर्न सकेन। हिजोको चाहिँ बेलुकावासीलाई जुन अहिले मतले म चाहिँ हिजो नेकपा एमालेको पक्षमा थियो, वास्तवमा त्यो चाहिँ विशेष गरेर हाम्रो मेयर साहब, निवर्तमान मेयर साहबले त्यहाँको जनताको भाव मनोभावलाई बुझ्न नसकेकै कारण पनि हो। र बेलुका जनताले म प्रति मत दिनुभएको छ, एउटा विश्वास पनि जागेको छ। र मेरो आफ्नो राजनीतिक धरातल पनि मैले निकै लामो समय ठाउँमा काम गरेका मान्छे पनि हुँ। यहाँको वस्तुस्थिति, यहाँको ढुङ्गा माटो मैले बुझेको छु। त्यो कुरालाई उहाँहरूले सम्मान चाहिँ गर्नु पनि भएको छ। वास्तवमा बेलुकालाई यसपल्ट अशोक कार्कीले के अरे हाम्रो बेलुका र हाम्रो भविष्यमाथि चाहिँ पक्कै पनि उसले चाहिँ न्याय गर्छ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुभयो र मैले त्यो अहिले पाएँ। र अब हामीले देखेको यहाँका समस्याहरू बेस केही एउटा समस्या छ, अत्यन्त विकराल अवस्था छ, गरिबी, शिक्षा, स्वास्थ्य, रोजगार र हाम्रो आन्तरिक यहाँका चाहिँ बाटो बत्ती लगायत खानेपानी, यी सामान्य कुराहरूले पनि हामी अहिलेसम्म हामी हाम्रो बेलुकावासीहरू बुझेका छौँ। अहिले स्वच्छ पिउने पानी मान्छेले खान पाइरहेको अवस्था छैन। सामान्य पानी आयो, वर्षा भयो, हिलाम्ने अवस्था छ, सडक बस्ती बस्तीमा पुगेको अवस्था छैन। त्यसले गर्दा शिक्षामा पहुँच, स्वास्थ्यमा पहुँच नभएको जनसमुदाय धेरै भएकाले यसलाई हामीले सम्बोधन गर्ने हो।
अशोकजी, जस्तो योभन्दा अगाडिको 5 वर्ष कार्यकाललाई हेरियो भने निवर्तमान अध्यक्षज्यू मेयरज्यूबाट के भएन त्यस्तो चिज र तपाईँले यो 5 वर्षमा त्यस्तो रचनात्मक काम के गर्नुभयो जसले तपाईँलाई जित र उहाँलाई पराजय बनायो भन्ने यहाँलाई लाग्छ?
हो, उहाँले चाहिँ वस्तुस्थिति चाहिँ बुझिदिनु भएन। बढी चाहिँ नि जस्तो केन्द्रमा केपी बाबाको जुन रवैया रह्यो, भाषण मात्र चाहिँ त्यस्तै कुरा बढी भयो क्या। जनताले पाउने कुरा त यथार्थ भनिगयो नि मैले तपाईँलाई अहिले। वास्तव जनताले धेरै ठुलो माग राख्दैन क्या। बेलुकावासीको अवस्था पनि त्यही हो, जसमा सामान्य अहिले पनि भारीको चाहिँ नाम्लो खोसिएको छैन। हामीले सामान्य पिउने पानी घन्टौँ लाएर त्यहाँको जनताले खानुपर्ने बाध्यता छ। शिक्षामा त्यस्तै छ, स्वास्थ्यमा त्यस्तै छ, अन्य कृषिमा कुरा तिनै हुन् भने यी सामान्य कुराहरूलाई सम्बोधन गर्न सकिएन कि उहाँहरूले सक्नु भएन त्यो कुराहरू। उहाँले हेर्दा चाहिँ बेलुका नम्बर 1 नेपालकै पहिलो नगरपालिका भनिदिने, गतिविधि ठुलो कुरा गरिदिने, त्यो सबै कुरामा सीमित रह्यो। अब त्यो वास्तवमा जनताले उपभोग गर्नु पाउनुपर्ने सेवा सुविधा नगरवासी भएको कारण जुन उहाँहरूले हामी जनताले कर ट्याक्स तिरिरहेका छन् त्यो सेवा सुविधाबाट पनि वञ्चित, नगरको सेवा सुविधा पनि वञ्चित छन्। मुख्य कुरा त्यो हो कि त्यो कुरालाई पनि हामीले सम्बोधन गरेका छौँ। नगरवासीलाई पहिलो कुरो नगरवासी बनाउने हो सेवा सुविधाबाट। र बाँकी कुरा त हामीले यहाँको चाहिँ परिस्थिति हेरेर, भूगोल हेरेर यहाँको अवस्था हामीले लिखित रूपमै एउटा प्रतियोगिता गरेका छौँ। हामीले देखेका छौँ यहाँका चाहिँ सडकका कुराहरू आए, खानेपानीका कुरा आए, सिँचाइका कुरा आए, कृषिमा कुरा आए, लगायतका अन्य युवा स्वरोजगारका कुरा आए, युवाहरूका कुरा आए, यी सबै कुराहरूलाई हामीले सम्बोधन गर्छौँ भनेका छौँ। हामीले लिखित रूपमै प्रतियोगिता गरेका छौँ र यहाँको वस्तुस्थिति मैले यहाँलाई भने हामी मजाले बुझेका कारणले
घोषणापत्रमा, विशेष गरी घोषणापत्रमा राम्रा राम्रा आकर्षक नाराहरू राखिन्छन् र त्यो पुरा नहुँदा आम जनतामा विशेष गरी जनप्रतिनिधि बीच वितृष्णा उब्जिएको देखिन्छ।
हो हो
यो विगतमा पनि देखियो, यसपटक पनि नदेखिएला भन्ने अवस्था तपाईँकोमा छ कि छैन?
हो होइन, मैले त्यस्तो मेरो लिखित रूपमा त्यत्रो ठुलो हामीले राखेको छैनौँ। अहिले हामी यहाँ तुरन्त कोशीमा चाहिँ नि ठुलो चाहिँ एउटा बाढी ल्याइहाल्छौँ, यहाँ कोशी रोकिहाल्छौँ भन्ने हामीले गरेका छैनौँ। यहाँको जनजीविकामा पर्न सक्ने प्रभावकारी कुराहरूलाई बढी मात्रै हामीले जोड दिएका छौँ। मैले धेरै कुरा देखिनँ। मैले 5 वर्षमा प्रत्येक टोल बस्तीमा स्तरोन्नति भएको सडक पुर्याउँछु त्यो राखेको छु। हरेक घरमा स्वच्छ पिउने पानीको धारा त्यो पुर्याउँछु भनेको छु। शिक्षा स्वास्थ्यमा पहुँच नहुनेहरूका लागि त्यो व्यवस्था गर्छु भनेका छौँ। र हामीले जुन देखेका कृषिमा, सिँचाइमा, कृषिमा देखेका चाहिँ अवस्थाहरू, सिँचाइका कुराहरू भए, भोलि यहाँको चाहिँ अन्य व्यावसायिक कुराहरू भए, युवा रोजगारका कुराहरू भए, यसलाई साथसाथ कसरी विकास गर्न सकिन्छ भन्ने कुराहरू भए, नदी नालाका कुरा भए, पुल पुलियाका कुरा भए, कलभर्टका कुराहरू भए, होइन, यी कुराहरूलाई विशेष हामीले जोड दिएका छौँ। त्योभन्दा हामीले छन् केही राष्ट्रिय स्तरका यहाँका बेलाका गौरवको योजना पनि राख्न सकिन्छ। भोलि यहाँ आन्तरिक पर्यटनको कुराहरू हुनसक्छ, होइन, एउटा यहाँ ठुलो आरक्षण, कसैको आरक्षण छ, हजारौँ बस्ती बसेको अवस्थित बस्ती छ, यसलाई विकसित गर्नु छ। सँगसँगै यहाँका चाहिँ एउटा पर्यटकीय रूपमा चाहिँ एउटा मिनी नेपालको रूपमा छ, विभिन्न बेलाका अत्यन्तै प्रचुर मात्रामा सम्भावनाहरू छ, यहाँका स्रोत साधन खनिजहरू त्यस्तो छ, यसलाई पनि हामी सदुपयोग गर्न सक्छौँ। यी कुराहरू छन्। तर त्योभन्दा पनि पहिलो एड्रेस चाहिँ हामीले जनताका दैनिक जनजीविकामा पर्ने प्रभावलाई नै लक्षित गरेका छौँ।
अन्त्यमा अशोकजी, जसरी तपाईँसँग मैले अहिले यसरी कुराकानी गर्दै गर्दा यो यी समस्या छन्, म यसलाई पुरा गर्छु भनेर यहाँले भन्नुभएको छ, अब 5 वर्ष पछाडि तपाईँसँग मैले यसरी नै कुराकानी गरेँ भने, यो कुराकानी त अर्काइभ भएर रहन्छ नै, तपाईँसँग मैले कुराकानी गरेँ भने त्यतिखेर मैले कसरी कुराकानी गर्छु होला?
हो, यहाँले स्वाभाविक राम्रो कुरा उठाउनु भएको छ। मैले अहिले यो भन्दै गर्दा मेरो सपना होइन, हामी कार्य सुरु पनि गर्छौँ। हामीले त्यो हालको वस्तुस्थितिलाई बुझेरै अब हामी आएका छौँ, जनताको मन जितेका छौँ र अहिले त्यो ठुलो पनि छैन, बेलुका त्यस्तो ठुलो समस्या पनि हामी देख्दैनौँ। साँच्चै मन चित्त लगाएर गर्ने हो भने यहाँका बेलुकावासीले साथ सहयोग पनि हामी पाएका छौँ। यो तपाईँलाई म प्रतिबद्धता अहिलेको उसमा तपाईँको अन्तर्वार्तामै म आफू भन्दछु, हामीले तपाईँले अर्को इन्टरभ्यू लिँदै गर्दा समय लाग्ला केही, तर हामीले सुरुवात गरिसकेका हुन्छौँ।
हस्, यहाँको यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई र हाम्रो तपाईँको सुरुवात सुन्नमा चाहिँ यहाँ सबैले आवाज व्यक्त गर्छ। धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो उदयपुर स्थित बेलका नगरपालिकाका नवनिर्वाचित मेयर अशोक कार्की, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। सबिना, यति बेला भने हामी एउटा छोटो ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि फेरि हामी पछिल्लो मत परिणाम र कुराकानी यहाँहरू बीच लिएर आउँछौँ।